नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ नयाँ इमिस 2081 मा ग्रेड लेजर चाहिँ प्रिन्ट अथवा डाउनलोड कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिची नोटिफिकेसन अन गरिदिनु होला ताकि यो च्यानलमा अपलोड हुने सबै भिडियोहरू सबभन्दा पहिला तपाईको डिभाइसमा पुगोस्। हस्त अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला IEMIS। यो इमिस टाइप गरेर चाहिँ यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो पहिलो नम्बरमै IEMIS दिएको छ, योमा हामीले क्लिक गरिदिने। अब योमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकारको EMIS integrated education management information system IEMIS मा चाहिँ इन्टर भइसकेको छ। अब यसमा इमिस लगइन अथवा रजिस्टर यो दुई मध्ये कुनै एउटामा चाहिँ क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ युजर नेम र पासवर्ड मागिराखेको छ। अब युजर नेम र पासवर्ड मागिराखेको छ भने आफ्नो विद्यालयको इमिस कोड हाल्ने र पासवर्डमा आफ्नो विद्यालयको पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि यहाँ school report card, student record, manage exam यो सबै चाहिँ दिएको छ। हामीले केमा जाने त? म्यानेज इक्जाममा जाने। अब म्यानेज इक्जाममा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ subject management, application form, admit card, mark entry class 1 to 12, mark entry 8 final, mark wise ledger, grade wise ledger. हामीले के गर्नु छ त? ग्रेड वाइज लेजर चाहिँ डाउनलोड अथवा प्रिन्ट गर्नु छ त हामी योमा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्टेड स्कुल देखाइराखेको छ। अब इयर कति यहाँ सो भइराखेको छ, कुन वर्षको चाहिँ मलाई डाउनलोड गर्नु छ। मानौ हामी 2081 सालको चाहिँ डाउनलोड गर्नु छ। त्यसपछि क्लास सेलेक्ट गर्नु होला। मानौ हामीले 1 क्लास सेलेक्ट गरे, 2081 र 1 क्लास सेलेक्ट गरेर यहाँ चाहिँ लोडमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ चाहिँ सबैको चाहिँ यो सो भइराखेको छ। अब मलाई के गर्नु छ त? प्रिन्ट अथवा डाउनलोड गर्नु छ त यहाँ प्रिन्टमा हामीले के गर्ने त? क्लिक गरिदिने। अब प्रिन्टमा क्लिक गरिसकेपछि यहाँ यदि डाइरेक्ट प्रिन्ट गर्नु छ भने यो प्रिन्टमा क्लिक गरिदिने, होइन मलाई चाहिँ डिभाइसमा सेभ गरेर राख्नु छ भने के गर्ने त? यहाँ ब्रोदर DSP यहाँ देखाइराखेको छ, हामी यसमा के गर्ने? सेभ एज PDF मा क्लिक गर्ने। सेभ एज PDF मा क्लिक गरेर यो सेभमा क्लिक गरिदिने। अब सेभमा क्लिक गरिसकेपछि अब देखाइराखेको छ कि यो डिभाइसको कुन फोल्डरमा चाहिँ सेभ गर्ने। त यहाँ हामी मानौ डेस्कटपमै चाहिँ सिलेक्ट गरेँ र यसको रिनेममा अलिक केही चेन्ज गरिदिएँ र सेभमा क्लिक गरिदिएँ। अब सेभमा क्लिक गरिसकेपछि के भइरहेको छ? यो ल्यापटपको चाहिँ डेस्कटपमा चाहिँ सेभ भइसकेको छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले टेक्निकल सम्बन्धी भिडियोहरू बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई छोटो समय छ भने या हाम्रो स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।